नेपालसँग करिब 600 किलोमिटर सिमाना जोडिएको भारतीय राज्य बिहारमा आउँदो अक्टोबरदेखि नोभेम्बर महिनामा विधानसभाको निर्वाचन हुँदैछ। पछिल्ला दुई दशकको चुनावी नतिजालाई आधार मान्दा बिहारमा राष्ट्रिय स्तरको राजनीतिक दल भारतीय जनता पार्टी र क्षेत्रीय दलहरू क्रमशः राष्ट्रिय जनता दल र जनता दल युनाइटेड बीच मुख्य प्रतिस्पर्धा हुँदै आएको छ। भारतको सबैभन्दा पुरानो दल भारतीय राष्ट्रिय कङ्ग्रेस भने सन् 1990को दशकपछि बिहारमा सत्तामा पुग्न सकेको छैन। बरु हरेक निर्वाचनमा उसले कमजोर प्रदर्शन गर्दै आएको छ। बिहारको सन्दर्भमा अर्को रमाइलो पक्ष के छ भने आजसम्म भारतीय जनता पार्टीका तर्फबाट बिहारमा कोही पनि नेता मुख्यमन्त्री बन्न सकेका छैनन्। बीजेपीले सन् 2015को निर्वाचन बाहेकका अन्य निर्वाचनहरूमा नीतिश कुमारको पार्टी जनता दल युनाइटेडसँग चुनावी तालमेल गर्दै आएको छ। यसपटक निर्वाचनको परिदृश्य केही फरक देखिन सक्छ, किनकि सन् 2025मा हुन गइरहेको बिहार विधानसभा निर्वाचनमा एउटा नयाँ दल सहभागी हुँदैछ। यो दलले भारतीय राष्ट्रिय कङ्ग्रेस तथा राष्ट्रिय जनता दल सम्मिलित इन्डिया गठबन्धन र भारतीय जनता पार्टी र जनता दल युनाइटेड सम्मिलित एनडिए गठबन्धनलाई कडा चुनौती दिने अनुमान गरिएको छ। यो नयाँ दलको नाम हो जनसुराज पार्टी अनि यसको संस्थापक हुन् प्रशान्त किशोर। प्रशान्त किशोर भारतीय राजनीतिमा चुनावी रणनीतिकारका रूपमा उदाएका व्यक्ति हुन्। उनको जन्म सन् 1977मा बिहारको रोहतास जिल्लामा भएको हो। बिहारबाटै विद्यालय शिक्षा पुरा गरेका प्रशान्त किशोरले हैदराबादबाट इन्जिनियरिङको डिग्री प्राप्त गरेका थिए। उनले संयुक्त राष्ट्रसङ्घको कर्मचारीको रूपमा 8 वर्ष अफ्रिकन र दक्षिण एसियाली देशहरूमा सार्वजनिक स्वास्थ्य क्षेत्रमा काम गरेका थिए। तत्कालीन गुजरातका मुख्यमन्त्री नरेन्द्र मोदीसँग भेट भएपछि मोदी ब्रान्डिङ गर्ने कार्यभारसहित उनी राजनीति तथा चुनावी रणनीतिकारका रूपमा अगाडि बढेका थिए। गुजरात विधानसभामा तेस्रो पटक नरेन्द्र मोदीलाई सत्तासीन गराउन चुनावी कमान्ड सम्हालेका प्रशान्तले सन् 2014को लोकसभा निर्वाचनमा पनि नरेन्द्र मोदीको चुनावी क्याम्पियनमा काम गरे। 2014को लोकसभा निर्वाचनलाई लक्षित गरेर भारतीय जनता पार्टीले सञ्चालन गरेको चाय पे चर्चा, 3D rally र सोसल मिडियाको उच्चतम प्रयोग लगायतका कार्यहरूको मास्टरमाइन्ड यिनै प्रशान्त किशोर थिए। सन् 2015मा बिहारमा भएको विधानसभा निर्वाचनमा उनले नीतिश कुमार र लालु यादवको पार्टीबीच भएको गठबन्धनमा चुनावी प्रचारको मोर्चा सम्हाले र गठबन्धनलाई सत्तासम्म पुर्याए। सन् 2017मा भएको पन्जाब विधानसभा निर्वाचनमा भारतीय राष्ट्रिय कङ्ग्रेसलाई सत्तामा पुर्याउन पनि प्रशान्तकै रणनीति मुख्य रहेको बताइन्छ। यसैगरी सन् 2017मा नै उनले आन्ध्र प्रदेशको विधानसभा निर्वाचनमा वाइएसआर कङ्ग्रेस पार्टीका लागि चुनावी रणनीतिकारका रूपमा काम गरेका थिए। उक्त निर्वाचनमा वाइएसआर कङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेको थियो। सन् 2020मा भएको दिल्ली विधानसभा निर्वाचनमा आम आदमी पार्टी, 2021मा भएको पश्चिम बङ्गाल विधानसभा निर्वाचनमा तृणमूल कङ्ग्रेस र तमिलनाडुमा भएको विधानसभा निर्वाचनमा द्रविड मुन्नेत्र कडगम पार्टीका लागि चुनावी रणनीति बनाएका थिए। यी सबै निर्वाचनमा सम्बन्धित दलहरूलाई भारी बहुमतका साथ निर्वाचित बनाउन उनको अहम भूमिका थियो। विभिन्न राजनीतिक दलका लागि चुनावी क्याम्पेनियरको रूपमा काम गर्दा गर्दै प्रशान्त किशोर भारतीय राजनीतिमा राजनीतिक विश्लेषक र रणनीतिकारकै रूपमा चर्चित हुन पुगे। उनले अभिव्यक्त गर्ने भोटको गणित र चुनावी अनुमानलाई भारतभर प्रमुख चासोका रूपमा लिने क्रम चलि नै रह्यो। खास गरी भारतीय राष्ट्रिय कङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूले उनलाई भारतीय जनता पार्टीको बी टिमको रूपमा समेत आरोप लगाउने गर्थे। प्रशान्त किशोर 2021 पछि भने बिहारको आर्थिक र सामाजिक मुद्दामा मुखर देखिन थाले। उनले सन् 2022 अक्टोबर 2 तारिकका दिन गान्धी जयन्तीको सन्दर्भ पारेर गान्धीले प्रथम सत्याग्रह आन्दोलन गरेको स्थल अर्थात् बिहारको पश्चिम चम्पारण जिल्लामा जनसुराज अभियान मार्फत पदयात्रा सुरु गरे। उक्त पदयात्राका क्रममा उनी बिहारका अधिकांश गाउँ र बस्तीमा पुगे। खास गरी बिहारको परिवर्तनका लागि मतदाताको सोच नै परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिँदै उनले 665 दिन पैदल यात्रा गरे। बदलावका लागि कदम र विकासका लागि दिशा भन्ने नारा तय गरेर सञ्चालन गरिएको जनसुराज पदयात्रामा बिहारका 2697 गाउँ, 1319 पञ्चायत र 235 ब्लक समेटिएका छन्। जनसुराज अभियान सुरु गरेको ठिक 2 वर्ष पश्चात प्रशान्त किशोरले सन् 2024 अक्टोबर 2 तारिककै दिन बिहारको राजधानी पटनामा जनसुराज अभियानलाई रूपान्तरण गरेर जनसुराज पार्टीको घोषणा गरे। अहिले बिहारमा चुनावको सरगर्मी सुरु भइसकेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी चुनाव लक्षित कार्यक्रम र सभाहरूका लागि बिहार आइरहेका छन्। भारतीय राष्ट्रिय कङ्ग्रेसले युवा नेता कन्हैया कुमारलाई पूर्ण रूपमा बिहारमा उतारेको छ भने कैयौं कार्यक्रमहरूमा राहुल गान्धी समेत सहभागी भइरहेका छन्। राष्ट्रिय जनता दलका तर्फबाट पूर्व उपमुख्यमन्त्री तथा लालु यादवका छोरा तेजस्वी यादवले चुनावी मोर्चा सम्हालिरहेका छन्। जनता दल युनाइटेडले नीतिश कुमारलाई नै भावी मुख्यमन्त्रीका रूपमा प्रस्तुत गरेर चुनावी अभियान अगाडि बढाएको छ। प्रशान्त किशोरको जनसुराज पार्टीले पार्टीको प्रमुख तीन स्तम्भको रूपमा सही व्यक्ति, सही सोच र सामूहिक प्रयासलाई अगाडि सारेको छ। त्यसैगरी जनताको सुन्दर राज र बिहारको बदलाव भन्दै आफ्नो चुनावी अभियानलाई तीव्रता दिइरहेको छ। जनसुराज पार्टीको आधिकारिक वेबसाइटका अनुसार पार्टीका 1 करोड सदस्य रहेका छन् भने 20,000 युवा क्लब र 5,000 जनसुराज बाहिनी गठन गरिएका छन्। त्यसैगरी जिल्ला, उपमण्डल, प्रखण्ड र पञ्चायत गरी 4 तहको साङ्गठनिक संरचना मार्फत चुनावी प्रचार प्रसारलाई व्यवस्थित बनाइएको छ। जनसुराज पार्टीले बिहारबाट हुने पलायन, शिक्षा र स्वास्थ्यलाई प्रमुख चुनावी मुद्दाको रूपमा अगाडि सारेको छ। विगतमा लालु प्रसाद यादव र उनको परिवार, राष्ट्रिय जनता दल, मुख्यमन्त्री नीतिश कुमार र जनता दल युनाइटेडप्रति आक्रामक देखिने प्रशान्त किशोर पछिल्ला दिनहरूमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीप्रति पनि आक्रामक अभिव्यक्ति दिन थालेका छन्। उनले भारतीय प्रधानमन्त्री मोदीलाई बिहारको मत लिने तर उद्योग धन्दा भने गुजरातमा खोल्ने गरेको आरोप लगाइरहेका छन्। भारतमा राजनीतिक पृष्ठभूमिभन्दा बाहिरको व्यक्तिको नेतृत्वमा नयाँ दल गठन गरेर चमत्कार गरेको उदाहरण आम आदमी पार्टीले प्रस्तुत गरिसकेको छ। तर आम आदमीका अध्यक्ष अरविन्द केजरीवालको उदय भने भ्रष्टाचार विरोधी अन्ना हजारे आन्दोलन मार्फत भएको थियो। अरविन्दको पृष्ठभूमि राजनीतिक नभए पनि उनी आन्दोलनबाट नै उदाएका हुन्। तर प्रशान्त किशोर आन्दोलनबाट नेता बनेका व्यक्ति होइनन्। बुद्धिजीवी पहिचान र कर्मबाट उनी भारतीय माझ चर्चित भएका हुन्। उनको पार्टी आन्दोलनको राप र तापबाट निर्माण भएको होइन, न त उनी कुनै कलाकार वा सेलिब्रेटी नै हुन्। बिहारको आमूल परिवर्तनको मुद्दालाई उठाउँदै जनसुराज गठन भएको हो। यदि प्रशान्त किशोर संस्थापक रहेको जनसुराज पार्टीले बिहारमा विजय हासिल गर्यो भने बिहारका लागि मात्र होइन, दक्षिण एसियाली राष्ट्रहरूका लागि नै राजनीतिको एक नयाँ अध्याय बन्नेछ। जुन आत्मविश्वासका साथ बिहारी राजनीतिमा प्रशान्त किशोर प्रस्तुत भइरहेका छन्, त्यसले सफलता हासिल गर्छ वा गर्दैन, आगामी 5 महिनाभित्र यसको निर्क्योल भइसक्नेछ।
शिलापत्र।